म्याग्दीका त्यो युवा को थिए जसले विश्व प्रसिद्ध महारानी एलिजाबेथको हातबाट दुईटा अवार्ड, त्यो पनि उनीहरूको देशको टप टप अवार्ड लिन सफल भए?
विदेशी सेनामा रहेका नेपाली।
हो दर्शकबिन, आज मैले तपाईँहरूको रगत उम्लिने र नसा चुटिन खोज्ने त्यति पावरफुल र शक्तिशाली भिडियो लिएर आएको छु। तपाईँले हिम्मत मरेको बेला यो भिडियो हेर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। दीप प्रसाद पुन मगर 2010 सेप्टेम्बर 17 को दिन अफगानिस्तानको हेलमन्ड प्रोभिन्समा त्यो कालो ऐतिहासिक डरलाग्दो दिन रातको 10 बजे सिङ्गल सेन्ट्री पोस्ट हुन्छ। अरू सेनाका टुकुडीहरू गस्ती त अन्तै बिल्डिङमा थिए, जहाँ दीप प्रसाद पुन एक्लै ड्युटी गरिरहेका हुन्छन्। आधा घन्टासम्म ड्युटी सुनसान सामान्य तरिकाले चल्छ, तर आधा घन्टापछि केही साउन्ड आएपछि उनीले आफ्नो कमान्डरलाई रिपोर्ट गर्छन्। कमान्डरले भन्छन्, यहाँ गधा र गाई छन्, त्यही कारणले केही साउन्ड आएको होला। तर उनीले यसलाई नजरअन्दाज गर्दैनन्। उनीले यसलाई नाइट भिजनद्वारा फेरि हेर्छ, केही काला काला देखिने चिजहरू यताउता पास भएको देख्छन्। उनीले त्यहाँ देखिने ठाउँमा हतार हतार बालुवाका बोराहरूले फेरि छुट्टै एउटा पोस्ट बनाउँछन् र पोस्ट बनाएको केही समयमा त्यहाँको गतिविधि झन् चहलपहल बढी देखेपछि उनीहरूले फेरि कमान्डरलाई रिपोर्ट गर्छन्। कमान्डरले केही समय हेर्नु भन्छन्, तर उनीले आफ्नो विवेक र हिम्मत बहादुरीको साथ जेसुकै पर्छ मै भोग्छु भनेर उनी अगाडि बढ्छन्। उनीले 200-300 मिटर पर एउटा विशेष किसिमको बम हान्छन्, तर त्यहाँ केही पनि हुँदैन। तर चारैतिरबाट उनको बिल्डिङ घेरिसकेको थाहा पाएपछि सबैको होस हवस उठ्छ, तर उनको होस हवस त्यहाँबाट सुरु हुन्छ र उनको हिम्मतको झन् अर्को ज्वालामुखी फुट्छ। जब उनीले चारैतिरबाट दुश्मनले घेरेको देखेपछि उनीलाई अब कुनै डर हुँदैन, किनकि आखिर म मर्ने नै हो। उनीलाई लाग्छ अब मलाई मारे भने यिनीहरूले मारिहाले, मारेनन् भने झन् टर्चर गरी गरी मार्नेछन्। त्यही भएर उनी हिम्मतका साथ उनीले कुनै कभर नलिकन जता जताबाट फायर आउँछ त्यतै त्यतै फायर बर्साए। पहिले उनले पर्सनल वेपनबाट चारैतिर प्रहार गरे। त्यसपछि उनीहरूलाई लाग्यो कि यहाँ सेनाको टुकुडी धेरै छ, उनीहरू झन् आक्रामक भए। झन् उनीले त्यसपछि मिसिन गनबाट जता जताबाट गोली आउँछ त्यतै त्यतै गोली हाने र उनी सेकेन्ड फ्लोरमा थिए। तर केही समयपछि दुश्मनहरू त्यही माथि आए। उनको भनाइ अनुसार दुई म्यागजिन त ती उनको आँखै अगाडिबाट उनीलाई खाली गराए, तर उनी अलिकति पनि विचलित भएनन्। उनीले जताबाट गोली आएको छ र जो जसले गोली बढी हानिरहेको छ त्यतैतिर निशान बनाउँदै बनाउँदै अगाडि बढे। आधी घन्टासम्म तालिबान जस्तो त्यस्तो विद्रोहीसँग लड्न सक्नु सानो तिनो हिम्मत र अदम्य साहसले पुग्दैन। दर्शकवृन्द, तालिबानी यस्तो सेना हो जसले अमेरिकाको सेनालाई धुलो चटाएको थियो, किनकि तालिबानी यति धेरै विश्व प्रख्यात छन्, उनीहरू गुरिल्ला युद्धमा फेमस र धुलो चटाउने खालको सेना हो। तर पनि उनीले सबैतिर प्रहार गरे। उनीहरू माथि चढेकालाई कसैलाई उनीले ट्राइपोड हतियारको नटले हाने, कसैलाई त्यही स्यान बालोले हाने। अन्तिममा गोली सकिसकेको थियो। उनीले ज्यानको अलिकति पनि बचाउ गरेनन्, नभए उनीले सबैले हान्नै सक्दैनथे हो। तर विद्रोहीहरूले उनीहरूले बस्दै लुक्दै हान्दाखेरि उनीहरूलाई बुटुङटुङ आएको गोलीले कतिखेर तहस नहस पार्यो र त्यहाँ धेरै क्याजुअल्टीहरू भएको बुझिन्छ भने, तर विद्रोहीहरूले त्यो सबै क्याजुअल्टीहरू लुकाउने र मृत्यु भएका सबै लुकाउने, किनभने त्यो न्युजमा आएर आफ्ना साथीहरूको मोरल डाउन हुन्छ भन्ने धेरै विद्रोहीहरूको त्यो स्वभाव हुन्छ। आधा घन्टा लामो त्यो बमबारी दोहोरो बारुदको त्यो कुरी मण्डल ठाउँमा कसैले पछाडिबाट आएर ढ्याप्प झाप मार्दाखेरि उनीले नटले तेर्साउँछन्। त्यसपछि उनीले भन्छन्, त को होस्? उसले कमान्डरले हात ठाडो गरेर अनि उसले आफ्नो आइडी कार्ड देखाएपछि त्यसपछि सेनाको टुकुडी आएर यसलाई कति गोली लाग्यो, अब यो बाँच्छ कि मर्छ भनेर हेर्दाखेरि एक ठाउँमा रगत भलभल बगेको देख्छन्, तर त्यहाँ गोली लागेको नभएर त्यहाँ एउटा रेजर ब्लेडले काटेको घाउ रहेछ सानो। अन्तत उनी बाँचेको महसुस गर्छन्। उनीहरूको त्यो टुकुडीको गर्वाले छाती फुलेको हुन्छ। अब उनीहरूको अगाडि कुनै पनि दुश्मन टिक्न सक्दैन। त्यसपछि यो खबर विश्वभरि चर्चित हुन्छ। बेलायतकी महारानीले उनीलाई एउटा सम्मान दिन्छन्, कन्स्पिकेस ग्यालेन्ट अवार्ड, जुन विश्वमा सबैभन्दा बहादुर सेनाले पाउँछ, जो जीवित हुँदै पाउने एक अवार्ड हो भने दोस्रो प्राउड अफ ब्रिटिस भन्ने दोस्रो अवार्ड पनि उसले पाउँछन्। अवार्डको कार्यक्रममा एलिजाबेथलाई यो रिपोर्ट भइसकेको हुन्छ कि उसले गोली सकेपछि कसैलाई बाल्लको ब्यागले सम्म हानेको र कसैलाई खाली हतियारले हानेर पनि प्रस्ता गरेको र बिल्डिङबाट तल झारेको। र यो सुनेपछि उनीले उसलाई अवार्ड लगाइँदै गर्दा सोध्छिन्, के तिमीले ट्राइपोडले पनि लडाइँ गरेको हो? दीप प्रसाद पुन गर्जिन्छन्, यस you are correct. त्यसपछि ताली बज्छ।
हो दर्शकवृन्द, यस्तै बहादुर र होनहार युवाहरूको कथा समेटेर ल्याउने प्रयास गर्दै गर्नेछु। तपाईँहरू सधैँ मेरो साथमा हुनुपर्छ। म तपाईँहरूको लागि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर आफ्नो वालमा सजाएर राख्नुहोला। धन्यवाद।